छोरीलाई कतिखेर मारिदिन्छन् कि भन्ने हुन्छ।
बक्सीको आरोप लाउनु, बक्सी भनेर कुटपिट गर्नु भनेको गैर कानुनी हो।
यदि स्पष्ट गराएपछि बरु मारे नि मारुन्, यो तपाईँहरू सबै कानुनी रूपले स्पष्ट होस्।
उहाँहरूलाई अहिले पक्राउ पुर्जी पनि गइरहेको छ। जतिखेर पनि मार्छौँ र तपाईँहरूलाई चाहिँ तिनैजनाको ज्यान खतम गरेर काठमाडौँ झोलामा हालेर ल्याउँछौँ। अब दोस्रो विवाह तपाईँहरूको हुँदैछ।
दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी धरान 15 त्रिवेणी चोकमा आएको छौँ, जहाँ बक्सीको आरोपमा माया बस्नेत गिरीलाई उहाँहरूको आफन्त बक्सीको आरोपमा चाहिँ यहाँ कुटपिट गरिसकेको छ र इलाका प्रहरी कार्यालयमा पनि उहाँले जाहेरी दिइसकेको छ। त्यस कारणले सत्य कुरो के हो भन्ने यस घरमा हामी बुझ्नेछौँ। किन कुटपिट गरियो, उहाँ दिदीलाई चाहिँ धम्की दिनुभएको थियो र प्रशासनमा पनि इलाकामा पनि जाहेरी दियो, उहाँ नै हो उहाँ दिदीलाई बक्सीको आरोपमा चाहिँ जहाँ चाहिँ कुटपिट गरेको हो। दिदी
कुटपिट गरेको घरमा आएर देवर जेठाजुले थुकेको, कुल्चेको, दिसा पिसाब सबै खुवाइएको छ। देवर जेठाजुबाट अहिले अब शङ्खसभाको घटना घटाउँछु भनेर यो 4 दिन अगाडि मात्रै भइरहेछ। अब शङ्खसभाको घटना हामीले इलाकामा नि फोन गऱ्यौँ। फोन गर्दाखेरि प्रहरीहरू एकदम जोखिम नै छ, डराउनु होला, घरबाट बाहिर निक्लिँदाखेरि धेरै सुरक्षित बन्नुहोला भनेर इलाकाबाट पनि हामीलाई खबर आएको छ। फेरि अर्को निवेदन दिनु पर्यो भन्दाखेरि अहिले चुप्प लाग्नुहोस्, हाम्रो मुद्दा उहाँ पुगिसकेको छ केस पाखरीबासमा भन्दा पाखरीबासमा केस पुगेपछि जतिखेर यहाँ मान्छे हामीलाई मारेर उहाँहरू काठमाडौँ प्याकिङ गरेर हामीलाई लाने रे, महिला त्यहीँ बोलेको छ उहाँहरूले, रेकर्ड जे जे बोल्नुभएको छ मोबाइलमा रेकर्ड छ। तर हाम्रो ज्यान जोखिमबाट बचाउनु पर्यो, बच्नु पर्यो। मार्छन् भने सबैजनालाई एकैचोटि मारुन्, तर हाम्रो अलिअलि भएको सम्पत्ति सरकारी नाममा जाओस्, यो हाम्रो मेरो यो देवर जेठाजु भन्ने कुनै फ्यामिलीले खान नपाओस्, हामी तिनैजनालाई मार्छ भने पनि।
तपाईँको आफ्नै जेठाजु र जुन देवरहरूले चाहिँ किन यसरी आफ्नै भाउजूमाथि अन्याय अत्याचार गरेको, बोक्सी जस्तो जघन्य अपराध उनीहरूले चाहिँ किन गरेको जस्तो लाग्छ?
यो
बोक्सीको आरोप लगाउनु त यति बेला त जघन्य अपराध हो नि।
बोक्सीको आरोप भनेको म यसो अलिअलि झारफुक पनि गर्छु। हेर्नु, म माता पनि हौँ, मैले कसैले बोलाएर आउने होइन, आफै भक्तजनहरू आउनुहुन्छ, झारफुक गर्छु। उहाँहरूलाई आरिस लागेको होला र मैले मेरो 13 वर्ष भएको छोरा खस्यो 2 वर्ष अगाडि, त्यो छोरालाई टोकिस् भनेको छ पटक पटक। मैले कसरी टोकेको छु छोरालाई, अहिले छोराको आत्माले पनि शान्ति पाएको छैन र मेरो श्रीमानको बच्चा होइन भनेको छ
कामीको छोरा भनेको छ,
त्यो नि दिदी, त्यो शङ्खसभाको जस्तो घटना घटाउँछु भनेको भोइस रेकर्ड पनि छ।
दुइटै। हजुर, भोइस रेकर्ड पनि छ, भोइस रेकर्ड
एकदम अलरेडी
त्यो भोइस रेकर्ड अब अलरेडी राख्छौँ र पुलिस प्रशासन इलाकामा दिनुभएको छ छैन
पनि छ। त्यो चाहिँ दिएको छैन, योभन्दा अगाडिको चाहिँ हामीले दिएको छौँ। अब अदालतमै सुनाइ होस्, अब भइरहेछ भनेर भन्नुभएको छ पुलिस प्रशासनले पनि।
त्यो रेकर्ड हामी राख्छौँ।
हस्, तपाईँहरूले राख्नुहोस्, तपाईँहरूले राख्नुहोस्। हाम्रो ज्यान सबैभन्दा मार्छन् भने नि हामी तिनैजनाले एकैचोटि मारुन् बरु, यसरी नतडपाउन्। पटक पटक तडपिँदा मलाई डिप्रेसन भएर औषधि खाइरहेको छु अहिले पनि। हेर्नु, छोरा खसेको 2 वर्ष भएको छ भर्खर, छोराको आलो घाउ हुँदा हुँदै छोराको साटोमा देवर जेठाजुले पो मलाई साथ दिन्छन् कि भन्ने बेलामा
छोरी पनि होइन भन्छन्, छोरा पनि होइन भन्छन्,
के तपाईँले त्यति ठुलो डर र त्रास भइसकेको छ?
डर र त्रास त एकदमै भएको छ।
यो धरान भनेको एउटा ठुलो एरिया हो,
बलात्कार गर्छु भनेको छ। अब उसलाई
हजुर, बलात्कार गर्छु, जेठाजुको छोराले पनि रोमन्या छ अहिले, उसले तँ रन्डी भालुको होस्, तँलाई
ठुलो एरिया हो।
त्यहीँ आएर सताउँछु,
बलात्कार त्यहीँ आएर तेरो घरमै आएर बलात्कार गर्छु भनेको छ। यो भन्न खोजेको के हो, मलाई यतिखेर सहारा चाहिने देवर जेठाजु छोरा भतिजाको हो।
रेकर्ड छ हामीसँग, सब रेकर्ड छ, होल्ड
यो यस बेलामा मैले यसरी पीडित यस्तो पीडा खपेर बाँच्नुभन्दा बरु मार्दै पनि हुन्थ्यो जस्तो लाग्छ बेला बेलामा।
इलाका प्रहरी कार्यालयमा चाहिँ तपाईँले जाहेरी दिइसक्नुभएको छ होइन?
हजुर, जारी दिइसकेको। हजुर,
अनि त्यहाँपछि तपाईँले अदालतसम्म पनि प्रोसेस चाल्नुभएको छ र पनि धम्की आउने क्रम जारी छ।
अदालतसम्म नै प्रोसेस चालेको छ। धम्की आउने झन् बढी छ, झन् बढी छ, पहिलाको भन्दा झन् बढी छ। अहिले त अब सङ्घसभाको घटना केही नभए पनि त ऊ काटेको छ, तिमीहरूलाई काट्न कुनै बेर छैन, कुनै केही देख्नु छ, तिमीहरूलाई जतिखेर काटेर यहाँ काटेर प्याकिङ गरेर काठमाडौँ हामी पुर्याउँछौँ कालीमाटी भन्नुको कारण के हो, रेकर्डै छ त्यो, सबै मोबाइल बोल्छ, म बोल्नुभन्दा नि प्रमाण उहाँहरूको त्यस्तो छ।
भनेको रेकर्ड हामीसँग।
हाम्रो ज्यान एकदम जोखिममा छ, अन्तिम अवस्थामा हामी परिसकेको छ।
जे भने तपाईँको प्रमाणको रूपमा चाहिँ भोइस रेकर्डहरू सबै छ।
हजुर, छ, सबै छ, सबै छ। कोही बेला त बरु उहाँहरूकै छेउमा गएर बरु चटाचटी काटेर मरे पनि मार्दै पनि हुन्थ्यो, मर्न पाए बरु ढुक्क हुन्थ्यो जस्तो लाग्छ। यो तनावले दिमाग, भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, निन्द्रा पनि लाग्दैन। एउटा बच्चा छ, यो छोरीलाई कतिखेर मारिदिन्छन् कि भन्ने हुन्छ।
अब भिनाजुको छोरा छोरा हो भन्छन्, कामीको छोरी हो भन्छन्, अब को हो त्यो देखाइदिनु पर्यो उहाँहरूले होइन।
कोही बेला कसको छोरा कसको छोरी भन्छन्, कहिले 3 पहिले भनेको छ, कहिले 7 पहिले, त्यो पनि सबै रेकर्डमा छ।
अहिलेको जमाना बक्सीको आरोप लाउनु, बक्सी भनेर कुटपिट गर्नु भनेको गैर कानुनी हो भन्ने खालको सबैले बुझेको छ होइन?
हजुर
तर पनि बक्सीको आरोपमा तपाईँले कुटपिट गरेको भने तपाईँलाई आरोप लाउनु भएको छ, के तपाईँले घरमै आएर कुटपिट गरेको हो?
हजुर,
दाइ पनि उभिनु
घरमै आएर, घरमै मेरो श्रीमान हुनुहुन्न थियो, घरमै आएर कुटपिट गरेको देवर जेठाजु। अनि त्यो मुस्लिम दारी, मुस्लिम टोपी, नक्कली दारी लगाएको मान्छे 7-7 जना मान्छे पनि आएका हुन्।
7-7 जना मान्छे पठाउनु भएको थियो उहाँले।
यी को मान्छे पठाउनु भएको हो त्यो पनि इलाकालाई खबर गऱ्यौँ
अनि त्यतिखेर किन इलाकालाई खबर गर्नु भएन?
इलाकालाई खबर गरियो अरे हामीले चाहिँ हजुरको के अरे उहाँ मुद्दा दायर गरेर चाहिँ अदालत पुगिसकेका छ यिनीहरू।
हामी, इलाकालाई खबर गऱ्यौँ।
तपाईँको त यहाँ प्रशासन पनि नजिक छ होइन?
हजुर,
तपाईँहरू यहाँ उहाँहरू आइन्जेलसम्म त कल गर्दाखेरि आइपुग्थ्यो होला नि त प्रहरीहरू।
प्रहरीहरूले आउनुभन्दा तपाईँहरू यो केही होइन, यिनीहरू भुक्दै गर्छन् भन्नुभयो उहाँहरूले पनि होइन,
प्रहरीहरूले त्यसो भन्यो
हजुर त्यसै भन्नु हो,
भुक्दै गर्छन्, तपाईँहरू चुप्प लाग्नु, कानुनमा आइसक्नु भएको छ, मुद्दा दायर गर्नुभएको छ, चुप्प लाग्नु, त्यहाँ केही गरेर तपाईँहरूले हातपात गरे भने हामी जतिखेर पनि एनी टाइम हामी यहाँ छौँ भनेर भन्नुभएको छ।
के आफ्नो ज्यान गए पनि चुप लाग्नु अरे
अब ज्यान त जोखिममा त जोखिममै छ सर भनेको, केही हुँदैन, यी भुक्ने भुक्दै गर्छन्, चुप्प लाग्नु तपाईँहरू भन्नुभएको छ। अब त्यस्तै हामीले अब जुन जुनले सहायता, हामीले सहायता माग्ने ठाउँ जतिमा मागिसकेका छौँ, अन्तिम अवस्था भएर हजुरहरूलाई हामीले अहिले यसरी भन्ने बाध्य भयौँ।
हामी बाध्य नै भयौँ क्या।
हेर्नु, जीवन हाम्रो मरण र मृत्यु र जिउनुमा बराबरी, अझै मृत्युमा बढी भइसकेका छौँ हामी।
तर हामीलाई उहाँहरूले मार्नु नै भयो भने पनि हाम्रो जग्गा जमिन जति छ होइन, यो चाहिँ कुनै एउटा मठ मन्दिरको नाममा रहोस्, मेरो भनाइ यति नै हो।
भने? तपाईँले त्यति सजिलै मार्न पाउँदैन। तपाईँहरू चाहिँ प्रशासन पनि जानुभयो, इलाका जानुभयो, अदालत जानुभयो, त्यहाँदेखि बाध्य भएर अहिले मिडियामा आउनुभयो होइन त?
हजुर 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 हो।
तपाईँहरूको विचार र तपाईँहरूको भनाइ के छ?
यिनीहरूलाई कानुन अनुसारले कसरी हुन्छ? यसरी हामीलाई रुवाएर तडपाएको छ 2 वर्ष अगाडिदेखि। छोरा खसेको, छोरा कसरी खाएँ, म बोक्सी कसरी भएँ नि, मेन चाहिँ यो म बोक्सी पटक पटक कसरी भएँ होइन, र छोरा कसरी खाएँ, र अहिले यो हिजो अस्तिको
कसको छोरा हो कसको छोरी हो होइन, उहाँहरूले प्रत्यक्ष रूपमा उहाँहरूले चाहिँ त्यो मान्छे निकालिदिनुपर्छ।
स्पष्ट गराइदिनु। यदि स्पष्ट गराएपछि बरु मारे नि मारुन्, यो तपाईँहरू सबै कानुनी रूपले स्पष्ट होस्।
भनेपछि त्यो छोरा चाहिँ तपाईँको होइन भनिरहेछ है?
होइन
छोरा छोरी पनि होइन भनेको छ, बाउको छोरी भनेको छ, कहिले कहिले भिनाजुको छोरो भनेको छ, कहिले तिन पहिले रन्डी भनेको छ,
छोरी पनि होइन भनिरहेछ।
प्रमाण पुऱ्याउँछु भनेको छ उहाँहरूले बकाइदा।
के लेखेको छ सबै भोइस कल। म तिन पहिले अरे ती तिन पहिला ती तिन पै को को हुन् ती पनि खडा गरिदिनु पर्यो होइन।
हजुरको नाम के हो?
मेरो चाहिँ म यहाँ बस्नेत गिरी हो।
हजुरको नाम?
मेरो नाम गङ्गागिरी हो।
तपाईँको आफ्नै दाईले नै त्यस्तो गरेको हो?
हजुर, मेरो आफ्नै जेठा दाई, आफ्नै साइला दाई र आफ्नै अन्तरे भाइ र आफ्नै कान्छो भाइले यो व्यवहारहरू मलाई यसरी तडपाउनु भएको हो।
त्यस्तो तपाईँको आफ्नै दाई, आफ्नै जो रगतको जस हाडनाता दाई भनौँ न, एकदम दाईले यस्तो गर्नुको पछि
एकदम एकदम नजिक।
नान्टिनी पछाडि
र यसो गर्नुको पछाडि चाहिँ के रहेछ त?
यस्तो गर्नुको पछि र यस्तो गर्नुको पछाडि चाहिँ अब त्यो जुन केटालाई लगेर हामी एउटा गार्जियन भएको नाताले केटालाई लगेर हामीले कानुनका कटघरामा एउटा बलात्कारीलाई लगेर चाहिँ कानुनको कटघरामा हालेको हुँदा उहाँहरूले चाहिँ किन यसरी दाजुभाइ भित्रको कुरा चाहिँ यसरी ल्याएर कानुनका कटघरामा हालिस् तैँले भनेर चाहिँ उहाँहरूले पहिले नैदेखि मलाई भन्नुभएको थियो। अब बलात्कारीलाई किन नहाल्ने त? उहाँले जुन त्यो केटीको बलात्कार भएकी सानी बच्चीको बाउले चाहिँ मलाई एकपल्ट सहायता दिनुहोस्, कुनै पनि हालतमा मसँग पैसा पनि छैन, केही पनि छैन, तपाईँहरूले यहाँसम्म मलाई पुग्ने वातावरण मिलाइदिनुहोस्, मिलौँ भन्दाखेरि म मिल्दिनँ भने हुनाले हामी चाहिँ यहाँबाट धरान इलाका प्रहरी कार्यालयदेखि लिएर महिला सञ्जालका मान्छेहरूदेखि लिएर हामी यहाँबाट हनुमान ढोकासम्म गएर चाहिँ हामीले उहाँलाई कारबाहीको दायरामा पुर्याउन हामी बाध्य भयौँ। त्यस पछाडि उहाँहरूले चाहिँ हामीलाई पटक पटक यस्तो मार्ने धम्की, काट्ने धम्की, जतिखेर पनि गुन्डा लगाउने र मान्छेहरू पठाउने होइन, अनि अब श्रीमतीलाई चाहिँ विभिन्न किसिमले चाहिँ बलात्कार गर्छु, छोरीलाई रन्डी राणी भन्ने, श्रीमतीलाई बोक्सी भन्ने होइन, पटक पटक यो भन्नुभएको हो उहाँ।
भन्नु उहाँले धम्की दिनुभयो।
हजुर,
के तपाईँलाई चाहिँ जति पनि कानुनी प्रोसेस चाल्नु भएको छ, त्यो त कुरा त बुझिहाल्यौँ हामीले होइन, कानुनी प्रोसेसबाट तपाईँलाई के आफूले न्याय नभएको जस्तो महसुस भएको छ कि छैन?
हामीहरूले अहिले न्याय कानुनी प्रोसेसबाट त न्याय भएको नै जस्तो लाग्छ, किनभने उहाँहरूलाई अहिले पक्राउ पुर्जी पनि गइरहेको छ होइन। अब पक्राउ पुर्जी जाँदाखेरि अब ढिला भयो, जति सक्दो छिटो होस् उहाँहरूलाई कानुनले जति भ्याउँछ उहाँहरूलाई कारवाही गर्ने होइन,
ढिला भयो, छिटो होस्।
कानुनको कटघरामा ल्याउनु पर्यो,
ल्याउनु पऱ्यो होइन। अब शङ्खसभाको घटना घटाउँछु भन्दाखेरि चाहिँ अलिकति हामीलाई पनि एकदमै धेरै नै गम्भीर रूपमा चाहिँ हामी एकदम हामीलाई डर लागेको छ होइन।
डर लाग्यो, डर। हजुर
उहाँहरूलाई कस्तो खालको कारवाही हुन्छ कानुनले गर्छ होइन।
हजुर, त्यो शङ्खसभाको घटना घटाउँछु भनेको रेकर्ड त छँदैछ, त्यस प्रुफको रूपमा पेसिने नै छ होइन? तर त्यसरी उहाँले डर धम्की दिनु नै उहाँहरूको चाहिँ धेरै कमजोरी हो। तर तपाईँहरूलाई लाग्छ उहाँहरूले जस्तो तपाईँले जति नै अहिले धम्की दिएको छ नि त्यस्तो गर्छ जस्तो लाग्छ?
होइन, मलाई जहाँसम्म लाग्छ उहाँहरू अलिकति पहिलेदेखि नै अलिकति छलडाँड गरेर मान्छेहरूलाई फसाउने, विभिन्न आरोप प्रत्यारोपहरू लगाउने, अनि अब परिवारलाई चाहिँ विभिन्न थोकले चाहिँ नै सताउने गरे हुनाले उहाँहरूले गर्न सक्ने नै खालको मान्छे होला जस्तो मलाई लाग्छ।
लाग्छ है।
जतिखेर पनि मार्छौँ र तपाईँहरूलाई चाहिँ तिनैजनाको ज्यान खतम गरेर काठमाडौँ झोलामा हालेर ल्याउँछौँ। अब दोस्रो विवाह तपाईँहरूको हुँदैछ भने हुनाले दोस्रो
ए दोस्रो विवाहको अर्थ
दोस्रो विवाह भनेको चाहिँ जे होस् जस्तो विवाह गरिसकेपछि त एउटा रातो पहिरनमा हुन्छ भने तपाईँहरूको दोस्रो विवाह भनेको चाहिँ सेतो
विवाहको अर्थ मार्नुको अर्थ, मारेर चाहिँ झोलामा हालेर लान्छु,
सेतो
पहिरनमा
सेतो पहिरनमा मारेर लान्छु भनेर
पहिरनमा गरेको
भन्नु, त्यो हो अर्थ।
त्यो त्यही हो सर, त्यही हो।
त्यही त।
जस्तै कि तपाईँको श्रीमतीलाई चाहिँ बोक्सीको आरोपमा तपाईँ नभएको बेलामा, मूल गार्जेन नभएको बेलामा एउटा महिला एउटा नारीलाई चाहिँ त्यो पनि बोक्सी जस्तो आरोप लगाएर चाहिँ कुटपिट गरेको थियो, दिसा पिसा खुवाइएको थियो नि, त्यो अवस्थामा तपाईँले कति बेला थाहा पाउनुभयो यो घटना?
म बेलुका राति 9 बजे आइपुगेँ।
हजुर,
म चाहिँ जग्गा बेच्न भनेर गएको थिएँ। अब श्रीमतीलाई उपचार गर्दाखेरिको मेरो 6-7 लाख रुपियाँ ऋण थियो। म चाहिँ उदयपुरको ठोक्खिला भन्ने ठाउँमा जग्गा बेच्न गएको थिएँ। जग्गा बेच्न जाँदाखेरि उहाँहरू यहाँ कतिखेर आउनुभयो मलाई थाहा भएन र 81 चाहिँ नि तपाईँ अब उहाँ नबस्नु, तपाईँ यहाँ आउनुहोस् भनेर भनिसके पछाडि म चाहिँ यहाँ आएर हेर्दाखेरि उहाँहरूलाई चाहिँ उसलाई चाहिँ कुटपिट गरेर विभिन्न थोक विभिन्न चाहिँ नि गरेको रहेछ।
कट्ठा जग्गा त सुकुम्बासीमा हाम्रो
अब त्यसमा चाहिँ महिलाहरू पनि यहाँ 6-7 जना महिलाहरू नै हुनुहुन्छ होइन। उहाँलाई चाहिँ त्यसो गर्दाखेरि अब महिलाहरूको के नै चल्छ र त्यस्तो फटाहरूसँग होइन, कुटपिट पनि गरेछन्। मैले फोटो खिच्नलाई चाहिँ मैले भ्याएँ होइन। मैले चाहिँ अब उहाँहरू आएको चाहिँ मैले देखिनँ नै भन्छु। किन देखिनँ भन्छु भन्दाखेरि म त बाहिरै छु होइन। अब अरू महिलाले भनेको र मेरो श्रीमतीले भनेको अनुसारले चाहिँ उहाँहरू आउनुभएको रहेछ 4 जना र अरू अन्यत्र नचिनेका व्यक्तिहरू र नाम खुल्नामा नआएका व्यक्तिहरू चाहिँ
तपाईँको दाईको घर चाहिँ कहाँ नै पर्छ भन्नु त?
जेठा दाई चाहिँ अब काठमाडौँ शङ्खर तोडी माडेको।
अनि काठमाडौँदेखि तपाईँलाई चाहिँ कसरी यहाँ आए त उनीहरू?
अब कसरी आउनुभयो हजुर, अब त्योभन्दा अगाडि पनि उहाँहरूले धेरै नै हामीलाई दबाब दिइराख्नु भएको थियो, कसरी आउनुभयो, कुन तरिकाले आउनुभयो होइन। आएर त्यति गरेर उहाँहरू फर्किनु भएछ होइन।
भनेपछि यो घटना चाहिँ सरसर्ती हेर्ने हो भने योजनाबद्ध, जब तपाईँलाई चाहिँ होइन तपाईँ घरमा नभएको अवस्थामा आएर यसरी कुटपिट गर्नु एउटा महिला नारीमाथि आफ्नै बुहारीमाथि भनिसकेपछि दिसा पिसा खुवाउनु बोक्सीको आरोप लगाएर भनेपछि त यो त कुनै योजनाबद्ध तरिकाले घटाएको
हजुर,
योजनाबद्धै
घटना।
योजनाबद्धका साथ उहाँहरूले अब यस्तो कामहरू गर्नु भएको छ। अब उहाँहरूलाई कस्तो खालको कारवाही हुन्छ होइन, अब कारवाही जसरी पनि हामीले गरेको देख्न पाऊँ होइन। आइन्दा उहाँहरूले यसो नगरून् पनि कारवाही गरिसकेपछि मलाई मात्रै नभएर कुनै पनि व्यक्तिलाई गाउँ घर छर छिमेक आदि इत्यादि कोही कसैलाई पनि यस्तो किसिमको चाहिँ नि वातावरणहरू मेरो दाजुभाइले मात्रै नभएर कसैको दाजुभाइले पनि नगरोस् होइन।
तपाईँको चाहिँ आफ्नै दाई होइन, एउटै कोखबाट जन्मिएको दाजुभाइ हो, तर अहिले आफ्नै दाजुभाइभित्र दुश्मनी भइरहेछ।
उहाँहरूलाई कारवाही एउटै कोख हजुर दुश्मनी भइरहेको
तपाईँ आफ्नै दाजुभाइसँग चाहिँ जे होस् सुरक्षित हुनुहुन्न।
दुश्मन
हजुर, म मेरो आफ्नै दाजुभाइबाट म सुरक्षित छुइनँ। अब बुवाले पनि परिवारलाई चाहिँ अब कहिले कमिनी जस्ती भन्ने, कहिले दमिनी हो कि कमिनी हो भन्ने गर्नुहुन्छ होइन। मैले त अब खप्पर
होइन, यो तपाईँले अघि जो बोलिराख्नु भएको थियो नि, त्यो जो बलात्कार केसको कुरा बोलिराख्नु भएको थियो, त्योभन्दा अगाडि दुश्मनी थियो कि त्यहाँदेखि?
त्योभन्दा अगाडि दुश्मनी थिएन हजुर। हामी एकदम एकदम राम्रो थियौँ होइन, सबैजना हामी ठिक थियौँ, एक आपसमा फोनहरू हुन्थ्यो।
अनि हारनाताको चाहिँ त्यो जो करणीमा चाहिँ जानुभयो तपाईँको भतिज होइन,
बुवा हजुर हजुर भतिज जानुभयो, गइसकेपछि उहाँलाई चाहिँ निकाले उहाँहरूले। निकालिसके पछाडि पटक पटक हामीलाई चाहिँ दबाब,
के हारनाताको करणीमा चाहिँ के जेल गइसकेपछि पनि निस्किनु पाइँदो रहेछ?
अहिले उमेर नपुगेको हुनाले नाबालकको उसमा चाहिँ उहाँलाई निकालेको छ, फैसला भएको छैन होइन।
निकालेको भए पनि निकालेको पनि हामीलाई थाहा पायो धेरै।
फैसलामा अब हामीलाई जसरी पनि तिमीहरू आउनुपर्छ, फैसला गर्न आउँदाखेरि त्यतिखेर पनि तिमीहरूलाई थाहा पाउनेछौ पनि भनेर हामीलाई त्यस्तो भन्नुभएको छ होइन। अब उहाँको उमेर नपुगेको कारणले चाहिँ उहाँ जेल बस्नलाई मिल्दैन भनेर चाहिँ बाल एउटा भक्तपुर भन्ने ठाउँमा रहेछ, बाल सुधार केन्द्रमा उहाँलाई राखेर चाहिँ त्यसरी निकाल्नुभयो उहाँहरूले।
जे होस् हारनाताको करणी भयो, करणी भइसकेपछि तपाईँ पनि त्यसमाथि लागि पर्नुभयो।
भयो। हजुर हजुर, म त स्वयं गार्जेनै थिएँ, मेरो घरमा ल्याएर राखिदिनु भयो उहाँहरूले त्यो छोरीलाई।
लागि
अब उसको छोरी मेरो पनि छोरी नै हो होइन। त्यो भएको कारणले
अब दाइले भाइलाई करणी गर्छ भने त छोड्ने कुरा त आउँदैन होइन?
हजुर आउँदैन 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 आउँदैन।
होइन, अहिले केटीलाई ललाइ फकाइ गरेर
अब मेरै श्रीमती भोलि कुनै पनि ठाउँमा कसैसँग बिग्री भने पनि म उसलाई छोड्नेवाला छुइनँ होइन। तर बलात्कारीलाई कानुनका कटघरामा लगेर चाहिँ दायरामा पुर्याउनु भनेको मेरो गल्ती कुरा पनि हो जस्तो मलाई लाग्दैन।
होइन, एकदम तपाईँले चाहिँ जो आफूले लागेको कुराहरू गर्नुभयो होला होइन, त्यसैको रिसिपी हो।
त्यसैको रेसिपी हो हजुर, सबै कुरा त्यसैको रेसिपी हो। त्योभन्दा अरू बाहेक हाम्रो केही पनि थिएन। एकदमै हामी दाजुभाइ एक आपसमा आउने बस्ने खाने राम्रो थियौँ। हाम्रो त्यस्तो अंशबण्ड केही अब त्यस्तो विषयलाई लिएर पनि हामीले यो उहाँहरूले मलाई यसो गर्नुभएको होइन। मैले आफ्नै कमाएको सम्पत्ति हो, हामी दुई बुढाबुढी भएर
छुटफुट गरेर हामी उहाँबाट सबै
लो ठिकै छ, हारनाताको करणी भनेर उहाँलाई चाहिँ जेलमा लगियो होइन, तर जेलमा लगिसकेपछि तपाईँले जबरजस्ती लगेको कि प्रमाण पुऱ्याएर लगेको हो र?
लग्यो। मैले प्रमाण पुऱ्याएर केटीले जे जे बोली जस्तो जस्तो बोली अब मेरो छोरीलाई चाहिँ अब मारिदिन्छु भन्ने, बिख खाउँ भन्ने, झुनिने आदि इत्यादि घरमा भएको कारणले उसको बाउलाई सहित यहाँ झिकाएर, गाईघाटबाट झिकाएर मैले बाउलाई चाहिँ लु तेरो चाहिँ यो कान्छाको छोरालाई फोन गर र कान्छालाई फोन गरेर घरमै मिलाउँछस् कि के गर्छस् आफै जान भनेको हुँदा कान्छा भाइले चाहिँ खुकुरीले काटिदिन्छु भनेर अन्तरे भाइलाई भनौँ। भनिसके पछाडि दाइ नमिल्ने रहेछ, मलाई कानुनको कटघरामा पुर्याइदिनुहोस्, म जति पैसा हुन्छ म पछि तपाईँलाई चाहिँ बेहोर्छु। मेरो छोरी त छोरीलाई मैले के के गरौँला भन्ने थियो, तर आज बलात्कार भई भन्दै ऊ रुन थाल्यो। रुन थालिसकेपछि हामी बाध्य भयौँ, हामी हाम्रो घरमा ल्याएर राखेको थियो उसले, हामी गार्जेनको नाताले नै हामी बाध्य भएका हौँ उसलाई लगेर जेल हाल्न।
हस् त, फेरि हामी अर्को एपिसोडमा तपाईँसँग कुरा गर्छौँ होइन। क्रमशः हामी तपाईँहरूसँग कुरा गर्छौँ आखिर के हो त वास्तविकता, किन तपाईँहरूलाई चाहिँ शङ्खसभाको घटना घटाउँछु भनेर चाहिँ धम्की दिए, त्यो रेकर्डहरू पनि राख्छौँ हामी। हामी तपाईँहरूलाई फेरि पनि पुनः सोध्छौँ र तपाईँहरूको यो भोइस रेकर्ड फेरि पनि अदालतमा पेस हुनेछ र पक्कै पनि कानुनले पनि तपाईँहरूलाई नजिकबाट हेर्नेछ, यो हामी आशा राख्छौँ। र हामी मिडियाले जस्तोको त्यस्तै हामी तपाईँहरूले बोलेको समाचार सम्प्रेषण गर्छौँ। तपाईँको के अनुमति छ?
मेरो अनुमति त अब जति सक्दो उहाँहरूलाई पक्रेर कानुनको कटघरामा ल्याएर कानुनले कति भेट्छ उहाँहरूलाई जेल सजाय हुन्छ कि होइन, उहाँहरूलाई चाहिँ कारबाही हुनु पर्यो। मेरो यति नै छ।
होइन, मैले भन्नु खोजेको यो भिडियो लाउनु तपाईँको अनुमति छ भने?
एकदम अनुमति। यो भिडियो सारा संसारले देख्न पाउन् होइन हजुर, किनभने अब।
हजुर हजुर,
म जस्तै पीडित कसैलाई नबनाउनु, घर फ्यामिलीबाट म जस्तै पीडित कोही पनि नहोस् होइन।
तपाईँ।
मलाई जस्तै सबैजनाले, मलाई जस्तै कसैले फ्यामिलीले।